दिनको लागि र विशेष गरेर यो भेटघाट कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म भरतपुर महानगरपालिकाका प्रमुख आदरणीय।
मा उपस्थित भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, उद्योग वाणिज्य सङ्घ अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ चितवन जिल्लाका अध्यक्षज्यू, प्रेस चौतारी प्रेस तर्फबाट र त्यसको प्रमुख हामी महानगरपालिका परिसरमा यसरी पत्रकार साथीहरूसँगको यो भेटघाट सायद महानगर परिसरमा हामी पहिलो भेटघाट कार्यक्रम आयोजना गरेका छौँ। स्थित सम्पूर्ण खाले तह र तबका र विभिन्न पत्रकारिता क्षेत्रमा लाग्नुहुने सम्पूर्ण पत्रकार साथीहरूको बीचमा यसरी व्यवस्थित खालको पत्रकार भेटघाट सम्मेलन हामीले पहिलोचोटि गरिराखेका छौँ। त्यसको लागि महानगरपालिका कार्यालयको तर्फबाट सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। क्रममा पनि प्रशासकीय प्रमुखज्यूले यहाँ राखिसक्नु भएको छ। पनि चाहँदा चाहँदै पनि हामीले गर्न सकेनौँ। हामीले नगरसभा गरिसके पछाडि सम्पूर्ण अब हाम्रा समग्र योजनाहरूका बारेमा, जनताका जिज्ञासाहरूका बारेमा यसरी नै पत्रकार सम्मेलन मार्फत हामीले स्पष्ट पार्न चाहन्थ्यौँ र ढिला भए पनि नगरसभा सम्पन्न भएको 4 महिना पछाडि अहिले यदा कदा छिटफुट रूपमा केही जिज्ञासाहरू हामीले मिडिया लगायत जनमानसमा पनि त्यो खालको कौतूहलता चाहिँ हामीले देख्यौँ र पर्छ भन्ने मनसायका साथ आजको यो भेटघाट पत्रकार सम्मेलन आयोजना गरेको कुरा म प्रश्न पार्न चाहन्छु। सम्पूर्ण साथीहरू, अब कतिपय विषयहरू होलान्, जिज्ञासाहरू होलान्, त्यसलाई अब हामीले महानगरपालिकाको तर्फबाट प्रेस वक्तव्य विज्ञप्ति हामी यहाँ तयार गरेका छौँ आधिकारिक हाम्रो धारणाका बारेमा। त्यसलाई म यहाँ सरस्वती वाचन गर्न चाहन्छु, पछि तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्नुहुनका लागि। र अस्पष्टताहरू त छैनन्, तर केही छिटफुटहरू चाहिँ जो देखिए त्यसलाई पनि हामीले मेटाउनुपर्छ भन्ने उद्देश्यको साथ यो भएको छ। र हामीले अहिलेसम्म यहाँसम्म आउँदा सिङ्गो नगरसभाबाट सर्वसम्मत रूपबाट सम्पूर्ण हाम्रो राजस्व परामर्श समितिको एउटा लामो गृह कार्य पश्चात दफा दफामा पाना पानामा छलफल गरेर राजस्व परामर्श समिति जो महानगरपालिका स्वयं उपप्रमुखज्यूको नेतृत्वमा त्यो समिति रहेको र उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ लगायतको प्रतिनिधित्व सहितको त्यो बैठक हामी महिनौ लगाएर गृह कार्य गरेर विगतको पानाहरू सबै पल्टाएर अहिलेको आवश्यकतालाई मध्यनजर गरेर त्यो हिसाबले छलफल गरेर तय गरेका कुराहरू भएको कारण त्यति मात्र होइन, सम्पूर्ण राजनीतिक पार्टीहरूको पनि हामीले त्यसमा एउटा ओनरसिप के छ त, अब कसरी जाँदा ठिक हुन्छ भन्ने खालका राय सल्लाह सुझावहरू उहाँहरूका पनि महत्त्वपूर्ण सुझावहरूलाई पनि हामीले चाहिँ मध्यनजर गरेर ध्यानमा राखेर यी सबै चिजहरू भएका कारणले गर्दाखेरि अब हामी कार्यान्वयनको चरणमा छौँ। कार्यान्वयनमा गइ पनि राखेका छन्। जो जो व्यवसायीहरूले अहिले करका चाहिँ अहिले हाम्रा जो मापदण्ड छ त्यो मापदण्डलाई उहाँहरूले सहर्ष स्वीकार्नु पनि भएको छ। कहीँबाट त्यस्तो खालको विरोधको स्वरहरू आएको छैन। कहीँ अलिकता छिटफुट मिलाएर लैजानुपर्ने विषयहरू, वर्गीकरणका विषयवस्तुहरू, ती विषयवस्तुहरूलाई अझ हामीले गृह कार्य गर्न बाँकी नै छ। त्यो दिशातर्फ महानगरपालिका त्यो तयारीका साथ अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हिसाबले अगाडि रहेको यहाँहरू सबैलाई विदितै छ। नगर विकास कोष टिडिएफ र नेपाल नगरपालिका सङ्घ समेतले समेत भरतपुर महानगरपालिकालाई यस वर्षको उत्कृष्ट महानगरपालिकाको रूपमा सम्मान गरेको कुरा यस पत्रकार सम्मेलनमा सहर्ष जानकारी गराउन पाउँदा हामी नगरवासी हर्षित छौँ। 2074 साल पौष 23 गते नगरसभा समेत सम्पन्न भइसकेको छ। नगरसभा सम्पन्न भई 4 महिना बितिसकेको र यस आर्थिक वर्षको 3 महिना मात्रै बाँकी रहेको अवस्थामा उद्योग वाणिज्य सङ्घ चितवनले महानगरपालिकाबाट लगाइएका करका दरहरू संशोधनका लागि महानगर समक्ष अनुरोध गरिएकोमा सञ्चार माध्यमबाट समाचार सम्प्रेषण हुँदा आम जनमानसमा प्रवाहित सन्देशका सन्दर्भमा महानगरपालिकाको ध्यानाकृष्ट भएको छ। यस विषयलाई हामी सञ्चार माध्यम मार्फत सम्पूर्ण जनसमुदायलाई स्पष्ट गर्न चाहन्छौँ। निर्वाचित सङ्घीय र प्रदेश सभाका सांसदज्यूको व्यापक छलफल र सहमतिबाट करका दर र दायराहरू निर्धारण गरी नगरसभाबाट पारित गरेर महानगरले आर्थिक वर्ष 2074-75 को लागि कर र सेवा शुल्क निर्धारण गरेको कुरा जानकारी गराउन चाहन्छु। विगतको समयमा उपयुक्त मानिएका कतिपय करका दर र दायराहरू वर्तमान समयमा अव्यवहारिक र अवैज्ञानिक देखिएकाले समय सान्दर्भिक बनाउन आवश्यक देखिएको र करको विश्वव्यापी सर्वमान्य सिद्धान्त स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको व्यवस्था समेतलाई आधार मानी व्यवसायको लगानी पुँजी व्यवसायको कारोबारको आधारमा केही करका दरहरूलाई मात्रै समय सापेक्ष बनाइएको।
जोखिम नलिने मनोभावका कारण करका दर र दायरा नबढाएको देखिन्छ। जनमत प्राप्त जनप्रतिनिधिहरूले महानगरपालिकाको समग्र विकास आन्तरिक आम्दानी बिना गर्न नसकिने हुँदा व्यवसाय कर र यसका दायरा तथा शुल्कहरूमा केही हेरफेर गरिएको कुरा स्पष्ट गर्न चाहन्छु। महत्त्वपूर्ण कार्यहरूका बारेमा म संक्षिप्तमा पत्रकार मित्रहरूलाई अवगत गराउन चाहन्छु। महिला तथा ज्येष्ठ नागरिकहरूलाई भरतपुर अस्पतालमा निशुल्क बहिरङ्ग टिकटको व्यवस्था गरिएको, पोखरा बस पार्क र केन्द्रीय बस टर्मिनलमा निशुल्क वाइफाई सुविधा उपलब्ध गराएको, गत श्रावण भाद्रमा आएको अविरल वर्षाका कारण पीडितलाई तत्काल राहत र उद्धार वितरण कार्य गरिएको, पूर्व प्रधानमन्त्री, मन्त्री र नेपाल सरकारका सचिव तथा विज्ञहरू आमन्त्रण गरी महानगरको मार्गचित्र तय गर्ने सम्बन्धमा अन्तर्क्रिया गरी महानगरको दीर्घकालीन विकासका लागि आधार तय गरिएको, महानगरका लागि आवश्यक नियम तथा कार्यविधिहरू निर्माण गरिएको, सहरी विकास तथा भवन निर्माण विभाग मार्फत 36वटा विकासका कार्यक्रमहरू सञ्चालन प्रक्रिया अगाडि बढाइएको, जस्तै रिङ रोड, लिङ्क रोडहरू, मनोरञ्जन पार्कहरूको व्यवस्था गरिएको, सहरलाई व्यवस्थित र सुन्दर बनाउनका लागि फुटपाथ व्यवस्थापनका लागि वैकल्पिक स्थानको पहिचान गरी कार्य अगाडि बढाइएको तथा पार्किङलाई व्यवस्थित बनाउन जग्गा भाडामा लिई व्यवस्थित गरिएको, फोहोर मैला व्यवस्थापनका लागि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहकार्यमा फोहोरबाट ऊर्जा कार्यक्रमको प्रस्ताव अगाडि बढाइएको, नेपाल र भारतबीच द्विपक्षीय पर्यटन प्रवर्धन सम्बन्धी सेमिनारको आयोजना गरी दुवै देशका पर्यटन उपजको पहिचान र प्रवर्धनका कार्यहरू अगाडि बढाउनुको साथै यसबाट विशेष गरी चितवन र भरतपुरका पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा उल्लेख्य मद्दत पुगेको। विगत लामो समयदेखि बिग्रिएको नारायणगढ स्थित सडक बत्तीहरू मर्मत गरी सहरलाई सुरक्षित र उज्यालो बनाइएको, सबै वडाहरूमा प्रतिस्पर्धात्मक रूपमा विकासका कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। अन्त्यमा महानगरवासीको विकासको सपना एक्लै महानगरपालिका मात्रले पुरा गर्न सम्भव छैन। यसका लागि राजनीतिक दलहरू, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ र आम सञ्चार माध्यमको पनि उत्तिकै महत्त्व रहन्छ। आम जनतालाई प्रत्यक्ष प्रभाव पार्ने कर तथा शुल्कहरूमा खासै वृद्धि गरिएको छैन। आफ्नो आन्तरिक आय नबढाई मागेर गरिने विकासप्रति जनताको अपनत्व हुँदैन। त्यसैले महानगरपालिकाले विकासका लागि असल मनसायले गरेको कार्यमा यहाँहरू सबैको रचनात्मक सहयोगको अपेक्षा गर्दछु। यस कार्यक्रममा उपस्थित भई महानगरको धारणा नगरवासीहरू समक्ष पुर्याई सहयोग गर्नुहुने तपाईँ सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
के अरे करको दायरा बढाएको छ भए हामीलाई सजिलो हुन्थ्यो, अथवा पुरानो रेट कस्तो थियो र अहिलेको रेट कस्तो छ, अहिले कुन के अरे रेटमा बढिरहेको छ भन्ने कुरा आएन। र के अरे दावाका साथ भन्नुभयो जनप्रतिनिधि नभएको बेलामा के अरे करको दर रेट परिवर्तन गरिएको थिएन, हामी जनप्रतिनिधि आएपछि कर रेट परिवर्तन गरियो भन्नु मलाई थाहा छ। म पनि के अरे चितवनमा लगभग 17-18 वर्ष भयो पत्रकारिता गरेको। अब कर्मचारीहरू हुँदाखेरि पनि पटक पटक दरको रेटमा परिवर्तन भइरहेछ, के अरे त्यो समाचारहरू हामीले लेखिरहेको। अब यो के इन्फर्मेसन तपाईँ के अरे अब त्यहाँ ग्याप भयो जनप्रतिनिधिसँग कि भने तपाईँ के अरे त्यो इन्फर्मेसन चाहिँ लुकाउन खोजियो, आयोजन गर्दै आइरहेको अवस्था हो। अब आयो, अब हामीले अहिले बढाएको छैन, अब अहिले यो विरोध भइरहेछ, उद्योग वाणिज्य पालिकाले लिएको छ कि छैन।
यसमै जोडेर गत वर्ष।
भरतपुर अस्पतालमा चाहिँ निःशुल्क रूपमा बहिरङ्ग टिकट भनेर यो महिला र ज्येष्ठ नागरिकलाई दिने भनेको छ नि। यहाँबाट हामीले वर्षको 60 लाख रुपियाँ त्यहाँ दिन्छौँ। त्यो अस्पतालले पेस गरेको डाटामा चाहिँ महिला र पुरुष सबैजना डाटा पेस गरेको छ क्या, तर हाम्रो चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ महिला र ज्येष्ठ नागरिकको लागि मात्रै मात्रै बनाइरहेको छ। ओपिडी टिकटलाई नै सबै जब त्यहाँबाट चाहिँ सबैजनाको डाटा पेस भएको छ भने हामीले पैसा नै त्यति नै जति डाटा आएको छ त्यति बराबर दिन्छौँ भनेदेखि किन त्यहाँ चाहिँ पुरुषहरूको लागि चाहिँ किन फेरि चाहिँ छुट्टै पैसा लिने, होइन? यो पनि एउटा कुरा छ त्यसमा। तर हामीले त्यति बराबर पैसा त्यहाँ दिएका छौँ भनेदेखि चाहिँ किन?
यो गरेको, तर त्योभन्दा अगाडिको चाहिँ प्रोसेस चाहिँ के के थियो, अलिकति कहिलेबाट सुरु भएको थियो जान्न गएर हामीले। त्यसपछि अहिले गएर हेर्दाखेरि तपाईँको त्यो व्यावसायिक कर शीर्षकमा 208वटा शीर्षकहरू देखिन्छ। र दर त आफ्नो ठाउँमा रह्यो, दर त्यो दायरा पनि बढेको हो कि दर मात्रै नै बढाइरहेको हो? 208भन्दा पहिला कम थियो कि के थियो, दायरा बढेको भए के केमा बढ्यो त्यो भयो। त्यसपछि गएर हामीले हेर्दा चाहिँ त्यहाँ के देखिन्छ भने व्यावसायिक करकै सन्दर्भमा हेर्दा पनि अब दरको चाहिँ ठाउँ आफ्नो ठाउँमा, तर जस्तो वर्गीकरण छ, क ख ग सम्मका चाहिँ वर्गीकरणहरू छ, क र ग को चाहिँ या क र ख को चाहिँ त्यो एकदमै अन्तर चाहिँ धेरै आधै जस्तो देखिन्छ कुनै कुनैमा। अब यो वर्गीकरणलाई चाहिँ हामीले कसरी गर्ने, यो व्यवसाय आफैले गर्ने हो कि कुनै संयन्त्र छ कि, र नभए त अब क आफ्नो नभए खमै त्यो आफ्नो व्यवसाय देखाएर तुलनात्मक रूपमा हेर्दाखेरि नबढेको होइन, पोहोरसम्मको पनि पोहोर पनि यो चाहिँ व्यवसायिक करको मामलामा भयो। अब त्यो जनतासँग सरोकार भन्ने विषय हो, यो त पुरै अब सरसर्ती हेर्दा अनेक कुराकानीहरू चाहिँ आफ्नो।
छ, त्यो पार्किङ पनि कहिलेबाट चाहिँ
यो चाहिँ महानगरले चाहिँ यस अगाडि चाहिँ त्यो अटोहरूलाई चाहिँ व्यवस्थापन गर्ने। अहिले नारायणगढ बजारमा चाहिँ अस्तव्यस्त हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ पार्किङ नै ले नै बढी अस्तव्यस्त छ। करको विषयमा मैले जोड्न चाहेँ, उद्योग वाणिज्य सङ्घको अध्यक्ष र
1 नम्बरदेखि 29 नम्बरसम्म वडाका जनताहरूलाई लगाइएको।
होला मलाई लाग्छ मलाई। हामी अस्ति बुधबार मङ्गलबारको त्यो जुन दिन हामी यहाँ गरिएको छ, तर त्यो वर्गीकरणको आधार कुनै पनि आधारहरू छैन, न पुँजीको आधार छ, न त्यसले व्यवसाय गर्ने आधार छ, न त्यसमा भएका भनौँ त्यो होटलको क्यापेसिटीको आधार पनि के पनि नदेखिएको हुनाले चाहिँ हामीले त्यसलाई कसरी अहिले गर्ने प्रयास हामीले गरेका छौँ भने, जस्तै क श्रेणीको होटल हो भने त्यसलाई 50 टेबलको होटल हो कि, अनि ख श्रेणीलाई हामीले 20 टेबलसम्मको भनेर हामीले गरेका छौँ। त्यस्तै गरेर ग श्रेणीको लागि 20 टेबलसम्म गर्दा वैज्ञानिक हुन्छ कि भनेर हामीले प्रस्तावित गरेका छौँ। अब त्यो फेरि हामी कार्यालयमा बैठक बसेर फेरि हामी त्यसलाई छलफल गरेर सायद टुङ्गोमा पुग्छ होला। त्यस कारण हामीले अरू विभिन्न विषयहरू पनि छन्, त्यसलाई यो वर्गीकरण गर्ने आधारहरू हामीले बनाएका छौँ। त्यसको बैठक पनि हामी भोलि 4 बजे हामी बस्दैछौँ र 4 बजेको बैठकबाट हामीले सायद एउटा निकास निस्कला भन्ने हामीले अपेक्षा गरेका छौँ, होइन? कतै यदि त्रुटिहरू भएको छ भने त्यसलाई सुल्झाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन? र हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि हामीले हाम्रो बस्तीगत सङ्गठनको साथीहरूलाई पनि बोलायौँ, छलफल गऱ्यौँ र सबै बस्तीगत सङ्गठन साथीहरूबाट चाहिँ के कुरा आयो भन्दा त्यो चाहिँ वैज्ञानिक पनि भएको छैन र अत्यन्तै वृद्धि पनि एकदमै धेरै प्रतिशतमा वृद्धि भएको छ भन्ने आवाज आइसकेपछि हामीले पनि विभिन्न हिसाबले विभिन्न दृष्टिकोणबाट हामीले त्यसको अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि हामीले अघि नै भन्यौँ कि त्यसको वर्गीकरणमा अलिकति समस्या रहेको कुरोदेखि लिएर हामीले अन्य महानगरको पनि हामीले अध्ययन गर्दाखेरि चाहिँ अलिकति बढी भएको हो कि भन्ने चाहिँ हामीले त्यो दृष्टिकोणले चाहिँ हामीले विरोध जस्तो देखिएको, यो विरोध हामीले भनौँ न, हामीले यसलाई चाहिँ करेक्सन गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले त्यो अनुरोध गर्न अस्ति पनि हामी जुन बाध्यताको दिनमा हामी आएका थियौँ, वास्तवमा त्यो अनुरोध गर्न नै आएका थियौँ हामी कि यसलाई चाहिँ करेक्सन गर्नुपर्छ कि भन्ने सन्दर्भमा। र उहाँहरू मलाई लाग्छ यो नमिलेको कुरा सुल्झाउनको लागि उहाँहरू अत्यन्तै सकारात्मक हुनुहुन्छ र त्यो हामीले पाएका पनि छौँ। र हाम्रो यो समस्यालाई सुल्झाउनको लागि चाहिँ हामी मलाई लाग्छ यो सकारात्मक दृष्टिकोणले अगाडि बढिरहेको छ। र हामीले म आशा के गर्दछु भने कि हामी यो दुवै पक्ष विन विन सिचुएसनमा हाम्रो यो यसको अवतरण हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अनुभव र मेरो अहिलेको कुरो राख्नुपर्दा म के भन्न चाहन्छु भने अन्डा पहिला कि चल्ला पहिला भन्ने कुरो चाहिँ हामीले अब खोज्न थाल्नु हुँदैन। पहिला महानगरलाई कर तिरेर समृद्ध बनाउने कि पहिला समृद्ध महानगर होस् त्यसपछि कर तिर्छौँ भन्ने यो विवाद हामीले अब कर तिर्न छोड्नुपर्छ। हामीले पहिला कर तिरौँ, त्यसपछि महानगर बनाउने अभियानमा जुटौँ। चितवन उद्योग सङ्घको भनाइ यस मानेमा अगाडि बढाइरहेका छौँ भने हामीले महानगर बनाउँदै गर्दा एउटा लक्ष्मण रेखा कोर्यौँ। हिजो धेरै नगरपालिकाहरू थिए र गाउँपालिका पनि थिए, ती सबैलाई एकमुष्ट गरेर यो महानगर हाम्रो समृद्ध महानगर बन्छ भनेर नेपालमै पहिलो दुईटा महिला नेत्रीहरूलाई हामीले चुन्यौँ। यो पनि हामीले नै चुनेको हो र उहाँहरूले पनि कमिट गर्नु भएको छ हामीले चाहिँ एक्सलेन्ट महानगर बनाउँछौँ भनेर।
होइन, मैले म
र यसको अभियानमा चितवन उद्योग सङ्घले चाहिँ के भन्न चाहन्छ भने समय सापेक्ष वैज्ञानिक हिसाब किताबले जुन करहरू हामीले निर्धारण गरेका छौँ, होला त्यसमा केही त्रुटिहरू अथवा केही प्रिन्ट मिस्टेकहरू छन् भने हामी सक्षम। अघि सहनजीले भनिसक्नु भएको छ श्रेणीजन्य विभाजनमा केही त्रुटि छन् भने त्यसलाई करेक्सन गर्ने भनेर अस्ति हाम्रो मिटिङ बसेर त्यसको निर्क्योल भइसक्यो भने यो विषयमा अब त्यति धेरै विवाद गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन, किन भन्ने बेला आइसक्यो। आगामी वर्षको लागि केन्द्रीय स्तरमा बजेट तर्जुमा हुँदैछ र स्थानीय स्तरमा नै घरबहाल करलाई पनि अर्को महत्त्वपूर्ण भूमिका दिइँदैछ स्थानीय स्तरलाई, त्यो पनि अब हामीले निर्धारण गर्ने कुरा छ। यी चिजहरूमा अघि बढ्नुपर्ने कुरामा हामी चाहिँ उही पुरानै कुरालाई लिएर यो यसो गरौँ घटाउँ बढाउँ होइन, अबको स्थितिमा हामी अझ अगाडि समृद्ध भएर कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी एकजुट हुनुपर्छ जस्तो लाग्छ। भने अर्को महानगरको कुरो गर्दा कता कता चाहिँ भोइस पनि आयो, चितवन उद्योग सङ्घले महानगरले जे गर्यो त्यही सपोर्ट गर्यो भन्ने पनि आयो। त्यस्तो कदापि होइन। महानगरको अहिलेको कार्य गराइप्रति चितवन उद्योग सङ्घ पूर्ण रूपमा सन्तुष्ट छैन। हामीले विभिन्न भेटघाटमा पनि भन्ने गरेका छौँ, महानगरले एउटा योजना बनाउनु पर्यो, पब्लिक प्राइभेट पार्टनरसिपको डेस्क एउटा बनाउनु पर्यो जहाँ हामी उद्योगिक व्यवसायीहरू छलफल गर्न सक्छौँ, र भविष्यमा हामीले कसरी यसलाई समृद्ध बनाउने सवालमा अगाडि बढ्न सक्छौँ भनेर हामीले त्यो पनि भनेका छौँ भने प्रत्येक महिना यहाँहरूले गर्नुभएको जुन कार्य प्रगति छ मलाई त्यति उत्साहजनक लाग्दैन। यहाँ मेयरज्यूले प्रस्तुत गर्नुभएको कार्य प्रगति योभन्दा धेरै नै उत्साहजनक हिसाबले गर्न सकिन्छ। म यहाँलाई सानो इक्जाम्पल दिउँ। ब्रिलियन्ट र इन्टेलिजेन्स भन्ने दुईटा चिज हुन्छ। ब्रिलियन्टलाई सोध्यो भने पानी भनेको के हो भने हाइड्रोजन र अक्सिजन मिलेको भन्छ उसले, किन ऊ त वैज्ञानिक हो। तर इन्टेलिजेन्स मान्छेलाई सोध्यो भने पानी भनेको पिउनको लागि युज हुन्छ, सफा गर्नलाई युज हुन्छ भन्ने यसको प्रयोगहरूको विषयमा जान्छ। त्यसकारण हामी ब्रिलियन्ट होइन, हामी इन्टेलिजेन्ट बनौँ र यो महानगरलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्दा प्राइभेट सेक्टरलाई यो मात्रै करको विषयमा मात्रै होइन, अरू धेरै विषयमा यहाँहरूले सहकार्य गर्नुभयो भने पक्कै पनि यो समृद्ध बन्छ भन्ने चितवन उद्योग सङ्घको भनाइ म यहाँ राख्न चाहन्छु। धन्यवाद।
उद्योग वाणिज्य सङ्घले कर बढाएको भन्ने पनि होइन, महानगरले बढाएको र बढाउन पर्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो उद्योग सङ्घको र हाम्रो त्यो बेलाको राय चाहिँ मिलेको कुरा चाहिँ साँचो हो। फेरि यसरी पनि नजाऊँ कि होइन भन्ने कुरो होइन, बढाउनु पर्छ, समय सापेक्ष ती दरहरू सुधारिनुपर्छ भन्ने कुरा हो। सुधारिने प्रक्रियामा कतिपय प्रक्रियागत त्रुटि होला नि, ती कुरा हामीले सच्याउँला, महानगरले सच्याउँला, अलग्गै कुरा हो। र विशेष त अहिले कस्तो माहौल आयो भने हामीले अस्ति पनि ज्ञापन पत्र बुझाउन आउँदा पनि हाम्रो विषय 208वटा बुँदामा कर हामीले वृद्धि गर्नका लागि हामीले तात्कालीन समयको कार्य समिति वा हामीले समर्थन गरेका हौँ र केही बुँदा अहिले पनि अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामीले 208वटा बुँदा सचिन पर्छ भनेर अहिलेको टिम पनि आएको होइन। केही बुँदाहरू जहाँ अलिकति नमिलेका छन् कि भन्ने कुरा हो र त्यसको मलाई लाग्छ धेरै तहमा चाहिँ हामीले आगामी नगर परिषदमा हाम्रो सुझावलाई चाहिँ समेटेर सच्याउन सकिने भन्ने सम्मका कुराहरू पनि भइसकेका छन्। त्यस कारणले यति धेरै यो विषयमा जानुपर्छ जस्तो मलाई लाग्दैन। तर जाँच आएर विरोध गर्ने विद्यार्थी र कर तिर्न विरोध गर्ने व्यापारी चाहिँ एउटै हो मेरो मान्यता चाहिँ। जहाँ दिन्न भन्छ भने त्यसले किन दिन्न त्यसैले जानुहोस्, कर तिर्दिन भन्छ भने किन तिर्दैन त्यो व्यापारी त्यसैले जानुहोस्, त्यति एउटा कुरा यो। अर्को मलाई आज एकदम यो धेरैजना सञ्चारकर्मी साथीहरू देखेर एउटा अनौठो, आज पनि फेसबुकमा धेरै कुरा देखेँ मैले। 2072 सालको साउनको 29 गते प्रवाह विद्युतबाट बिजुलीका बल्ब होल्डर किने, त्यो स्टार्टर त्यो अन अफ गर्ने किने, विद्युत प्राधिकरणबाट कर्मचारी मगाएर 12,000 ज्याला तिरे, अनि तिलक इन्जिनियरिङबाट त्यो एङ्गल बत्ती हाल्ने एङ्गल मैले किने, अनि त्यसको लागि मलाई टोटल 1,12,000 चान्चुन पैसा खर्च गरेर नारायणीको नदीको पुलमा मैले बत्ती हालेँ। अहिले यो बत्ती हाल्यो भने भोटबाजी भयो। यस्तो नगरौँ कृपया। मैले यो अहिले प्रसङ्ग पाएर मलाई मनमा लागिरहेको थियो, मैले त्यो मेरो फेसबुकको प्रोफाइलमा हेर्नु भने बत्ती हालेका दिन पनि छ, कसैले मलाई धन्यवाद दिएका पनि छन्, 600-700 जना लाइक गर्ने कमेन्ट गर्नेमा एक दुईजना तपाईँहरू पनि पर्नु होला। मलाई विकास भएको चिज राम्रो हुनु पर्यो, मलाई त्यसको प्रतिफल चाहियो भन्न खोजेको होइन। तर हामीले अहिले चाहिँ महानगरसित चाहिँ केही कुरामा हामी एकदम स्पष्ट रूपमा अहिले म यो कुरो राख्छु कि कर तिर्ने हो, अनि कर नतिर्नेले व्यापार गरिरहन पाउने अनि कर तिर्नेले चाहिँ तिरेको तिरै गर्नुपर्ने हो कि के हो, यो चिज चाहिँ स्पष्ट गरिदिनुहोस्। जस्तो अहिले हामीले के भने फुटपाथको व्यवसाय छ र निम्न वर्गहरू त्यसमा आश्रित छ, तर मलाई लाग्छ त्यो फुटपाथ भनेर फुटपाथकै व्यवसाय चाहिँ छैन, एउटा राम्रो भव्य सोरुमले राख्ने बराबरको दर्जाको सामान छ त्यहाँ, त्योभन्दा बढी विशालतम उसको कारोबार छ, तर पनि ऊ त्यो दायरामा छैन, उसलाई दायरामा ल्याउन पर्यो। र व्यवसाय सञ्चालनका प्रक्रिया हुन्छन्। हामी अहिले दर्ता गर्न गइहाल्यो भने पनि मैले यो कुरो अघिल्लोचोटि पनि भनेको थिएँ, कहाँ गर्नुहुन्छ व्यवसाय, कहाँ गर्नुहुन्छ उद्योग, तपाईँको आफ्नै जग्गामा वा कसैको जग्गालाई तपाईँले भाडामा लिएर, भाडामा लिने भए जग्गावालाको सहमति ल्याउनुहोस्, आफ्नै जग्गामा गर्ने भए लाल पूर्जाको फोटोकपी ल्याउनुहोस्। यति भनेर व्यवसाय सुरु गर्न पर्ने हाम्रो इनिसियल सबभन्दा प्रारम्भिक कानुन छ। भने बाटोका तिरमा कालोपत्रमा व्यापार गरेर पाउने अनि सधैँ म गरिब हुँ भनेर लडिरहन पाइन्छ? हामीले भन्यौँ कालोपत्रमा व्यापार नगर्ने भन्ने नीति एउटा हुनु पर्यो। र महानगरले एउटा दृढतम हिसाबले के कुराहरू अवलम्बन गर्न पर्यो भने हरेक गरिएका अघिल्ला अघिल्ला निर्णयहरूको पनि कार्यान्वयन हुन नसक्दा चाहिँ हरेक निर्णयलाई चाहिँ यसरी नै हामीले कार्यान्वयन गर्न चुक्यौँ भने चाहिँ आगामी दिनमा हामीले गर्ने अझ धेरै निर्णयहरू गर्नुपर्ने होला, अझ कामहरू गर्नुपर्ने होला। जस्तो हामीले सामान्य
कानुन बमोजिम कर लगाउन पाउने भन्ने थिएन, कानुनभन्दा बाहिर गएर कर लगाउन पाइँदैन है भनेको छ। र यसले दफा 55मा एकीकृत सम्पत्ति कर तथा घर जग्गा कर, दफा 56मा भूमि कर मालपोत कर, दफा 57मा घर जग्गा बहाल कर र दफा 58मा व्यवसाय कर, 59मा बहाल पिटौरी कर शुल्क अनि 60मा पार्किङ शुल्क, 61मा जडीबुटी, 62मा सेवा शुल्क भनेर कानुनमा यसले चाहिँ स्पष्ट चाहिँ व्यवस्था गरेको छ। यो कानुनलाई चाहिँ आधार मानेर हामीले करको दर र दायरा चाहिँ तोकेका छौँ। पहिलो कुरा भनेको छ।
58को 5।
व्यवसाय करमा चाहिँ के भन्नु भने गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबार, पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय कर लगाउनेछ भनेको छ। यसले दुईटा आधार यहीँ दियो, एउटा चाहिँ उसको पुँजी कति हो, दोस्रो चाहिँ उसले कति कारोबार चाहिँ गर्छ, यी दुईवटालाई चाहिँ आधार मानेर चाहिँ कर लगाऊ है भनेर चाहिँ भनेको छ। यो कानुनी व्यवस्था हो। र यो कानुनी व्यवस्था अनुसार चाहिँ अर्को यही चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको दफा 65, यही ऐनको दफा 65मा स्थानीय राजस्व परामर्श समिति भन्ने चाहिँ छ। र दफा 65मा राजस्व परामर्श समितिले के गर्छ भन्दा गाउँपालिका नगरपालिकामा राजस्व सम्बन्धी परामर्शको लागि त्यहाँ बमोजिमको एक स्थानीय राजस्व परामर्श समिति रहनेछ भनेको छ। यसमा उपप्रमुख संयोजक, प्रमुख प्रशासकीय अधिकृत सदस्य, कार्यपालिकाले त्यो छ। हो, यही दर शुल्क महसुलको बारेमा हामीले चाहिँ बृहत छलफल गऱ्यौँ। यो कुरा चाहिँ अहिले यहाँहरूले सुनि पनि चाहिँ हाल्नुभयो। हाम्रो उद्योग वाणिज्य सङ्घका तत्कालीन अध्यक्ष, निवर्तमान अध्यक्ष र उद्योग सङ्घका उपाध्यक्षज्यूले चाहिँ यो कुरा चाहिँ यहाँ स्पष्ट चाहिँ पाइसक्नुभयो। हामीले चाहिँ छलफल गरेर लगातार चाहिँ बसेर छलफल चाहिँ गरेर यो चाहिँ निर्माण गरेका हौँ। प्रारम्भिक चाहिँ छलफल चाहिँ हामीले कार्तिकमा सुरु गरेका छौँ। कार्तिकमा चाहिँ सुरु गरेका छौँ। त्यसपछि लगातार चाहिँ हामीले चाहिँ यो छलफललाई चाहिँ अगाडि दिन बढाएका हौँ। चाहिँ आन्तरिक चाहिँ आय हुनुपर्छ भनेर पनि यही ऐनले भनेको छ। त्यसकारण चाहिँ अब हामीमा वृद्धि गर्न चाहिँ जरुरी चाहिँ छ। र गत वर्ष यसमा 100 यो वर्ष चाहिँ हामीले 63 करोड चाहिँ छ। र यसको साथसाथै अर्को वर्ष चाहिँ हामीले यसले चाहिँ गयो भने 1 अरब चाहिँ हाम्रो चाहिँ महानगरपालिका चाहिँ हुने हिसाबमा चाहिँ पुर्याउन सक्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ आधार चाहिँ हो। थियौँ। श्रेणी चाहिँ विभाजन चाहिँ गर्दा हामी यहाँ यो कोठामा बसेर चाहिँ श्रेणी विभाजन गऱ्यौँ भने यो वैज्ञानिक नहुन सक्छ। त्यसकारण चाहिँ राजस्व परिचालनको लागि हामीले चाहिँ एउटा टिम चाहिँ गठन गर्छौँ। त्यो टिमले चाहिँ स्तरगत रूपमा चाहिँ अध्ययन चाहिँ गर्छ, जान्छ, हरेक पसलमा जान्छ। त्यहाँ उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूलाई पनि हामीले सँगसँगै लिएर जान्छौँ र चाहिँ स्थानीय स्तरमा चाहिँ गइसकेपछि यसलाई क ख ग कुन श्रेणीमा चाहिँ राख्ने हो भनेर चाहिँ निर्णय चाहिँ गर्न सकिन्छ र यो वैज्ञानिक हुन्छ र डेटाबेस पनि तयार हुन्छ। विगतमा चाहिँ त्यति चाहिँ नभएको कारणले भनेर पनि चाहिँ हामीले यो श्रेणी चाहिँ विभाजन चाहिँ गरेका छैनौँ। र हाम्रो अस्तिको कार्यदलमा पनि अस्ति 13 गते चाहिँ बसेको जुन चाहिँ यहाँहरूले चाहिँ पत्रकार साथीहरूले त्यो दिन चाहिँ ज्ञापन पत्र भनेर चाहिँ आउनुभयो, वास्तवमा त्यो ज्ञापन पत्र थिएन। उहाँहरूले चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो त्यो अनुरोध पत्र थियो, ज्ञापन पत्र थिएन। उहाँहरूले चाहिँ अनुरोध चाहिँ गर्नुभएको। त्यही दिन चाहिँ हाम्रो कार्यदल चाहिँ गठन गरेर छलफल चाहिँ हुँदाखेरि पनि हामीले चाहिँ के कुरा चाहिँ गरेका छौँ भने उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घको प्रतिनिधि समेत चाहिँ गएर श्रेणी चाहिँ छुट्याउने भनेर चाहिँ भनेका छैन। त्यत्रो पैसा चाहिँ छैन अहिले चाहिँ, किनभने बिमा, स्वास्थ्य बिमा पनि भएको कारणले गर्दा हामीले महिनाको मलाई लाग्छ सालाखाला 5 लाखको दरमा चाहिँ हामीले पैसा चाहिँ भरतपुर अस्पताललाई चाहिँ दिएका छौँ। त्यस कारण चाहिँ त्यो 60 लाख पनि जाँदैन। सालाखाला 5 भन्दा नि 3 महिनाको सुरुमा चाहिँ 7 लाख रुपियाँ चाहिँ आयो साउन भदौ असोजको, त्यसपछि चाहिँ 2 लाख 3 लाख रुपियाँ चाहिँ को रूपमा चाहिँ आएको छ। त्यस कारण चाहिँ मलाई लाग्छ 35 लाख जतिसम्म चाहिँ जाला कि भन्ने मेरो अनुमान चाहिँ छ। गत वर्ष चाहिँ जस्तो होटल भयो भने रोयल सेन्चुरी होटल 12,000, 15,000, 20,000 अथवा चाहिँ hotel garden, hotel palm, central palm भनेर केही होटलको चाहिँ नाम दिइएको छ। त्यसले गर्दाखेरि सबै होटल चाहिँ समेटिन सकिएन। अब त्यसरी चाहिँ जाँदाखेरि चाहिँ यो वैज्ञानिक चाहिँ नहुन सक्छ भन्ने चाहिँ हाम्रो चाहिँ छलफल चाहिँ हो। त्यस कारण चाहिँ हामीले अब तारे होटलको कन्सेप्ट चाहिँ ल्याउनुपर्छ। होटल भनेपछि तारे चाहिँ हुनुपर्छ भनेर चाहिँ गऱ्यौँ। हामीले चाहिँ 1 देखि 5वटा चाहिँ ताराको चाहिँ वर्गीकरण गऱ्यौँ र त्यो ताराको आधारमा हामीले कर भण्डारण चाहिँ गऱ्यौँ। र त्यसको साथसाथै रिजोर्टको चाहिँ गत वर्ष चाहिँ कुनै व्यवस्था चाहिँ थिएन। रिजोर्टको चाहिँ व्यवस्था चाहिँ नहुँदाखेरि रिजोर्ट पनि राख्नुपर्छ चाहिँ भन्यो। अब मैले चाहिँ यहाँनिर चाहिँ यहाँ जोड्न खोजेको गत वर्ष रिजोर्ट चाहिँ थिएन, अहिले चाहिँ एउटा रिजोर्ट चाहिँ राख्यौँ जहाँ चाहिँ मैले बारम्बार भनेको पनि छु, यहाँहरूले सुन्नु पनि भयो होला। एउटा चाहिँ होटलमा गएर एकजना मान्छे एक रात चाहिँ बस्दाखेरि 1000 देखि 1500 डलरसम्म तिर्ने चाहिँ होटल रिजोर्ट चाहिँ हामी कहाँ चाहिँ छ। अब त्यो रिजोर्टले एक वर्षभरि व्यवसाय चाहिँ गरे बापत 1,25,000 चाहिँ तिर्दाखेरि चाहिँ अन्याय चाहिँ हुन्छ कि हुँदैन भनेर हामीले चाहिँ व्यापक छलफलै गरेका हौँ। हामीले हुँदैन भनेर र चाहिँ उहाँहरू चाहिँ खुसी पनि हुनुहुन्छ, उहाँले तिरी पनि सक्नुभएको छ। उहाँमा चाहिँ कुनै चाहिँ त्यस्तो असन्तुष्टि चाहिँ हामीले तिर्दैनौँ भन्ने पनि चाहिँ छैन। जसले चाहिँ एक वर्षमा करोडौँको चाहिँ टर्नओभर चाहिँ गर्छ, कारोबार चाहिँ गर्छ, उसले वर्षको चाहिँ 20-30 हजार 40 हजार चाहिँ दिनलाई चाहिँ मलाई लाग्छ चाहिँ कठिन, कुनै कठिन चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। हामीले त्यसलाई पनि चाहिँ वर्गीकरण गरेका छौँ। कति सिटको चाहिँ रेस्टुरेन्ट हो, त्यो सिटको रेस्टुरेन्टको आधारमा चाहिँ हामीले वर्गीकरण गरेका छौँ। जस्तो हामी कहाँ चाहिँ यहाँ भएको चाहिँ हाम्रो रामदाईको चाहिँ राम मिष्टान्न भण्डार, वैष्णव मिष्टान्न भण्डार, यी दुईवटा चाहिँ मलाई लाग्छ चाहिँ भरतपुरका सबभन्दा ठुला चाहिँ मिष्टान्न भण्डार चाहिँ हुन्। र त्यसलाई चाहिँ हामीले सुरुमा चाहिँ कुरा गर्दाखेरि, छलफल गर्दाखेरि त उहाँहरूलाई चाहिँ छुट्टै चाहिँ वर्गीकरण गर्नुपर्छ कि भन्ने पनि थियो, तर हामीले त्यसो पनि गरेनौँ। त्यस कारण चाहिँ अलिकति ठुला चाहिँ 50 सिटभन्दा चाहिँ बढी भएकालाई चाहिँ हामीले 20,000 चाहिँ ल, त्योभन्दा तल भएकोलाई हामी फेरि स्वाट्टै चाहिँ तल आएका छौँ, 6-7 हजारमा पनि आएका छौँ। यो हामीले चाहिँ छलफल व्यापक रूपमा छलफल चाहिँ गरेरै चाहिँ हो। हामीलाई चाहिँ महानगरपालिका कति कुरा चाहिँ थाहा थिएन, उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घलाई कुन व्यवसाय चाहिँ कुन व्यापार चाहिँ कस्तो चाहिँ हो भनेर चाहिँ बुझेर उहाँसँग छलफल गरेर टेलिफोनमा पनि कहिलेकाहीँ ढिलो हुँदाखेरि टेलिफोनमा पनि समेत छलफल चाहिँ गरेर हामीले चाहिँ राखेका छौँ। जस्तो हुन्छ, तर एउटा मात्रै चाहिँ छ र उसले तिर्नै सक्छ भने उद्योग सङ्घ र उद्योग वाणिज्य सङ्घलाई सँगै चाहिँ राखेर त्यो टिम चाहिँ परिचालन गर्ने भनेका छौँ, हामीले छलफल गरेका छौँ। अब हामी चाहिँ हरेक मान्छेलाई हरेक चरणमा हामीले शङ्का चाहिँ गऱ्यौँ भने हामीले चाहिँ केही कामै गर्न सक्दैनौँ। त्यसमा चाहिँ मलाई लाग्छ चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ अरू चाहिँ धेरै मेकानिजम पनि चाहिँ छन् होइन। वडा अध्यक्ष त्यहाँ चाहिँ जान सक्नुहुन्छ, त्यहाँ स्थानीय चाहिँ व्यक्ति होइन। अब हरेक ठाउँमा चाहिँ राज्य।
भन्ने कुरा गर्दै गर्दा त्यो घटना घट्यो र आजको यो मितिमा राख्दा यहाँहरूलाई त्यो एउटा भान पर्न गएको हो। हामीले गर्न नसकिरहेको अवस्था अब प्रतिनिधिहरू आइसकेपछि अलि महानगरवासीको आभास पाउनुपर्छ जनताले भन्ने हिसाबले जुन कामहरू हुन गइरहेको छ त्यो आउन नसकेको अवस्था पनि हामी सबैलाई थाहा छ। तसर्थ अब हामीले सबैजना ऐक्यबद्धताका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा महसुसका साथ जुन एउटा भेटघाट छलफल भइरहेको छ यसले पक्कै पनि सकारात्मक रूप लिन्छ भन्ने मैले बुझेको छु। यिनै कुराहरू राख्दै।
भइ पनि सकेका छौँ भन्ने मैले अनुभूति गरेको छु र आगामी दिनमा म त्यसलाई अझ थप प्रश्न पार्न चाहन्छु। यहाँ धेरै अब उठेका जिज्ञासाहरूका बारेमा हाम्रा उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यूले केही प्रश्न पारिसक्नु भएको छ। फेरि त्यही विषयहरू दोहोऱ्याएर मैले थप प्रश्न पार्न मैले आवश्यक ठानेको छैन। समय सबैलाई हामीलाई समयको पाबन्दी छ। फेरि सबै अब बुँदा बुँदामा चाहिँ प्रश्न पार्दाखेरि लगभग आधी घन्टा जति समय लाग्छ। त्यसकारण म त्यति धेरै सबै विषयवस्तुहरूमा भन्दा पनि एकमुष्टमा समग्रमा केही विषयहरू म यहाँ प्रश्न चाहन्छु। सर्वप्रथम त यहाँ अलिकता सबैलाई त्यो अलि एउटा चाहिँ कन्फ्युजन जस्तो भयो उद्योग वाणिज्य सङ्घको र उद्योग वाणिज्य सङ्घको सर्वप्रथम त वर्तमान अध्यक्ष र निवर्तमान अध्यक्ष, त्यसै गरी उद्योग वाणिज्य सङ्घ र महानगरपालिका बीचको अन्तर्विरोधको रूपमा जसरी बाहिर अलिकति त्यो ढङ्गले प्रचार भयो त्यो होइन भन्ने कुरा हामी सबैले त्यसलाई प्रस्ताएका छौँ। म त्यसलाई अझ थप प्रश्न पार्न चाहन्छु, प्रस्ताउन चाहन्छु कि अब कतिपय विषयवस्तुहरू यहाँ आइसकेको विषयहरू पनि कतिपय वर्गीकरणका कुराहरू कुन कुन क्याटेगोरीका हो भन्ने कुरालाई हामीले त्यो निर्धारण नगरेको कारणले गर्दाखेरि केही कन्फ्युजनहरू भएका छन्। जस्तो तारे होटलहरूलाई यो गर्ने भनेको छ, 5 स्टारलाई यो, 4 स्टारलाई यो, 3 स्टारलाई 2, 1 र अरू रिसोर्ट टाइपका होटलहरूलाई यो गर्ने भनेर यसरी हामीले वर्गीकरण होटलहरूको वर्गीकरण त गरेका छौँ, तर कुन चाहिँ होटल कुन वर्गीकरणमा पर्छ, कुन क्याटेगोरीमा पर्छ भन्ने कुराको निर्धारण हामीले नगरेकोले गर्दाखेरि केही कन्फ्युजनहरू भएका छन्। त्यसलाई अब यो समिति जो गठन भएको छ त्यो समितिले अब यही गृहकार्य गर्नेछ र त्यसलाई वर्गीकरण गरेर हामीले त्यसलाई ठिक ठिक ढङ्गले सबैलाई एउटा चाहिँ करको दायरामा ल्याउने कुरा पनि यहाँ चाहिँ लगभग हामी प्रश्न भइसकेका छौँ। र साथीहरू, म अनुरोध गर्न चाहन्छु कि अब यो अलिकता ठुल्ठुला चाहिँ व्यवसायहरूमा केही अलिकति ठुलो स्केलमा कर वृद्धि भएका कुरा त्यो जगजाहेर छ। जस्तो 5 स्टार लेभलका होटलहरू, मेडिकल कलेज, भाटभाटेनी जस्ता अरू ठुला ठुला व्यवसायहरूमा अलिकति ठुलो स्केलमा चाहिँ कर वृद्धि भएको छ, तर जनतासित प्रत्यक्ष सरोकार राख्ने, जनताको एउटा दैनिक उपभोग्य वस्तुसँग प्रत्यक्ष एउटा जनतासित सरोकार भएका विषयहरूमा त्यति धेरै कर त्यसरी वृद्धि भएको छैन। यो कुरा पनि प्रश्न हुनको लागि म अनुरोध गर्न चाहन्छु। जस्तो मैले अघि नै भने अब होटलहरूको कुरा त्यस्तो छ, अब यहाँ चाहिँ वर्गीकरण गरिएको छ, क ख ग घ भनेर पनि हामीले वर्गीकरण गरेका छौँ र कुनलाई कुन वर्गीकरणमा कुन क्याटेगोरीमा पार्ने भन्ने विषयलाई चाहिँ अब छिटै अब त्यसलाई चाहिँ छलफल गरेर त्यसलाई टुङ्गामा पुर्याउनेछौँ भन्ने पनि मैले यहाँ राख्न चाहेँ। अर्को अब यहाँ धेरै विषयहरू आइसकेको छ, चाहिँ फुटपाथको विषयमा पनि यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यूले राखिसक्नु भएको कि हामी एकदमै त्यो यति धेरै हामी सन्तुष्ट छैनौँ। उद्योग सङ्घका चाहिँ साथी उपाध्यक्षले यहाँ भन्नुभयो महानगरपालिकाको कामप्रति हामी अझै सन्तुष्ट हुन सकेका छैनौँ भनेर। सायद यो महानगरपालिकाको प्रमुखको हैसियतले म यहाँ तपाईँको माझमा छु, म पनि सन्तुष्ट छैन, किनभने 20 वर्ष पछाडिको यो अन्तराल, यो नयाँ काम, नयाँ अभ्यास, नयाँ कामको हामी थालनीमा छौँ र असाध्यै एउटा चाहिँ अलमलमा जस्तो हामी परिराखेका छौँ। तर चाहिँ हामी पनि सन्तुष्ट छैनौँ, कामहरूले एकदम तीव्रता लिइराखेको छैन। जे गर्न खोजे पनि अवरोधहरू, अप्ठ्याराहरू, एकदमै जटिलताहरू छन्। गर्न हाम्रो तीव्र चाहना छ, तर चाहिँ यही यो अहिलेको परिस्थितिका कारणले गर्दाखेरि, त्यो जटिलताका कारणले गर्दाखेरि हामीले गर्न सकिराखेका छैनौँ। हामी पनि सन्तुष्ट छैनौँ। सायद हामी जनप्रतिनिधिहरू हामी ढुक्क एकदमै पूर्ण सन्तुष्टि हामी कोही पनि छैनौँ। गर्नुपर्छ भन्ने तीव्र चाहना छ फेरि सबैको। निस्वार्थ ढङ्गले महानगरपालिकाको विकास, जनताको सेवा र सुशासन कायम गर्नका लागि हामी सबै लाग्नुपर्छ भन्ने तीव्र इच्छा छ। तर अलिकति यो परिस्थिति र अलिक कतिपय विषय प्रक्रियाका कुराहरूले गर्दाखेरि अलमल जस्तो कारणले अलिकति यहाँनिर हामीलाई असन्तुष्ट हामी सबै छ भन्ने लाग्छ। तर यति मात्रै हो कि अहिले ल भरतपुर मात्रै यस्तो अलमलमा परेको र हामी असन्तुष्ट भएको होइन कि देशैभरि सबैको हालत यही छ। त्यो भएर अलिकति चित्त बुझाउने बाटो छ। अरूभन्दा भरतपुर पछाडि छैन, अरूभन्दा बरु एक स्टेप भरतपुर अगाडि नै होला। म यो दावाका साथ भन्न चाहन्छु कि अरू महानगरपालिकाभन्दा बरु एक स्टेप भरतपुर अगाडि होला। एक स्टेप म धेरै ठुलो महत्वाकांक्षा पनि राख्दिनँ, तर चाहिँ के छ भन्दाखेरि पूर्ण सन्तुष्टि हुने खालको गतिविधिहरू अवस्था पनि छैन। यो कुरा चाहिँ एकदमै अब प्रश्न हो भन्ने कुरामा हामी सबै सहमत छौँ भन्ने लाग्छ। र अब यहाँ फुटपाथ व्यवसायको विषयमा पनि हामीले गर्न खोजेका छौँ। समिति गठन भएको छ, 3 नम्बर वडा अध्यक्षको नेतृत्वमा समिति बनेको छ। उद्योग वाणिज्य सङ्घका साथीहरू पनि प्रतिनिधि त्यहाँ हुनुहुन्छ। वडा अध्यक्ष 1, 2, 3, 10 का वडा अध्यक्षहरू सहितको त्यो समिति, उहाँहरू एकदमै अहोरात्र खटिराख्नु भएको छ व्यवस्थापनका लागि। नहर चोकको ब्यारेक मुनिको जग्गा त्यो सार्वजनिक हो कि ब्यारेक हो भन्ने कुरा अहिले त्यो चाहिँ एकदमै अब त्यो चाहिँ बुझ्न समय लागेको छ। ब्यारेकले अब त्यो माथि हामी हेडक्वार्टरसँग अलिकति यो चाहिँ सेनाको विषय अलिक जटिल हुन्छ होइन, सेनाको विषय अलिक जटिल हुन्छ, उनीहरूको हेडक्वार्टरसँगको अलिकति त्यो चाहिँ शुल्कमा एक त हामीले ठुला ठुला उदाहरणहरू चाहिँ यहाँ हिजो उद्योग वाणिज्यले गर्न नदिएको काम अहिले एउटा को को हो त्यो थाहै छैन, त्यस्तो खालकोलाई अब एउटा त्यो खालको चाहिँ कार्यहरू गर्न दिने अवस्थै रहँदैन भनेपछि हामीलाई त्यो खालको प्रपोजल नल्याइकन झुक्काएर छक्काएर जो गर्न खोजियो र हामी त्यसलाई करेक्सन गऱ्यौँ। यसको लागि गोरु पत्रकार साथीहरूलाई धन्यवाद दिन, महानगरपालिकालाई धन्यवाद दिनलाई पनि म यसै अब सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु। र यो ढङ्गले त्यो कामलाई हामीले अहिले रोकेका छौँ। उहाँहरूलाई बैठकमा बोलाएर उहाँहरूसहितको बैठक बसेर उहाँहरूलाई हामीले पत्र दिएर यो कारणले भनेर कारण खुलाएर हामीले त्यसलाई प्रश्न पारिसकेका छौँ। यो कुरा पनि म यहाँ प्रश्न पार्न चाहन्छु। आउने त होइन र बनाउनु पर्यो, बनाइएको छ, यो कुरालाई स्वागत गरौँ। आगामी दिनमा बिग्रिन नदिने, झुन्डिन नदिने, हावाहुरीले पनि प्रभाव नपार्ने ढङ्गले कसरी जान सकिन्छ भन्ने विषयमा हामी सबै तदारुकताका साथ आफ्नो ठाउँमा सक्रिय र जिम्मेवार ढङ्गले लागौँ र अब बिग्रियो भने बनाउँदै जाने कुराहरू हुन्छ भन्ने लाग्छ। गर्न चाहन्छु, भरतपुर महानगरपालिका एउटा देशकै केन्द्र भागमा छ र सबै खालका सम्भावनाहरू छन्। एउटा खेलकुदको पनि ठुलो सम्भावना छ। अहिले नै 20 नम्बर वडामा विगतको चितवन नगरपालिकामा रङ्गशाला चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणाधीन अवस्थामा छ। त्यही ठाउँलाई, त्यही जग्गालाई उपलब्ध गराउने चाहिँ कुरा पनि म यो पत्रकार सम्मेलन मार्फत अनुरोध गर्न चाहन्छु र फाउन्डेसनलाई, धुर्मुसुन्तली फाउन्डेसनलाई, साथीहरूलाई यही ढङ्गले यो सन्देश प्रवाह गरिदिनु हुनको लागि, त्यो जग्गा हामी उपलब्ध गराउने कुरालाई प्रवाह गरिदिनुको लागि म सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अब हामी पत्रचार गर्छौँ, आजै हामी पत्र पठाउँछौँ उहाँहरूलाई औपचारिक रूपमा।
धुर्मुसुन्तली फाउन्डेसनलाई जग्गा मात्रै दिने कि त्यो बनाउनको लागि सहयोग पनि गर्ने महानगरपालिकाले?
अब त्यो त आवश्यक पर्ने अरू विविध खालका पक्षहरू सहयोगको कुरामा हाम्रो अब त्यसमा प्रत्यक्ष सहभागिता र सहयोग रहन्छ, सहयोग हुन्छ।
कति अरे त्यहाँको जग्गा कति अरे हाम्रो?
हजुर, कति अरे?
कति जग्गा हो?
त्यहाँ त करिब चाहिँ 200 बिघा नै जग्गा छ।
कति चाहिन्छ? चाहिने जग्गा हामी, आवश्यक जग्गा हामी उपलब्ध गराउनेछौँ र यिनै कुराहरू राखेँ।
19 नम्बरमा 19मा।
अर्को पिपिको कुराहरू पनि आएको छ। हामी।